जलवायु परिवर्तनको मारले देशवासीले भोग्नु परेको समस्यालाई मध्यनजर गरी पर्यावरण सन्तुलनमा केही भए पनि राहतको अनुभव दिलाउनका लागि रोटरीयनहरुले शनिबार 50,000 बिरुवा रोपण गरी हरित अभियानमा टेवा पुर्याएका छन्। रोटरी 3292का डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले विशेष पहलमा देशभरि नै शनिबार वृक्षारोपण गरिएको हो। सोही अभियान अन्तर्गत रोटरी क्लब अफ बुटोलको अगुवाईमा यस क्षेत्रमा क्रियाशील रोटरीयनहरूको सहभागितामा बुटोल बेलबास बेथरी सडकको किनारामा 500 बिरुवा रोपण गरिएको रोटरी क्लब अफ बुटोलका अध्यक्ष कृष्ण पराजुलीले बताउनुभयो।
आज 26 जुलाई, आज हामीले विशेष गरी आज रोटरीले सबै नेपाल अधिराज्यभरि वृक्षारोपणलाई आज महत्त्व दिएका छौँ। हाम्रो डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाज्यूले आज एकै दिन नेपाल अधिराज्यभरि सबै रोटरी क्लबहरू मिलेर 50,000 बिरुवा आज लगाउने अभियान उहाँले गर्नुभएको छ। त्यो अभियान अन्तर्गत हामीले आज यो मोतीपुरको यो करिडोरमा बेथरी बेलबास सडक खण्ड करिडोरमा हामीले 500 बिरुवा, गुलमोहरका बिरुवाहरू, शीतल चिनीका बिरुवाहरू आज हामी रोप्दैछौँ। यसको साथसाथै योभन्दा पहिला हामी बिहान 7 बजे रोटरी क्लब अफ बुटवलले स्थापना गरेको बसन्तपुर को रोटरी सामुदायिक ग्राममा पनि हामीले 300 बिरुवा त्यहाँ बिहान रोपेर आइसकेका छौँ।
त्यस्तै पाल्पाको बसन्तपुर रोटरी सामुदायिक ग्राममा पनि शनिबार नै 300 बिरुवा रोपण गरिएको अध्यक्ष पराजुलीले बताउनुभयो। विशेष गरी गुलमोहर र शीतल चिनीका बिरुवा रोपण गरिएको हो। सौन्दर्यकरणसँगै पर्यावरणमा सन्तुलन ल्याउन टेवा पुग्ने लक्ष्य सहित देशैभरि एकसाथ वृक्षारोपण गरिएको अध्यक्ष पराजुलीको भनाइरहेको छ। वृक्षारोपण कार्यक्रममा रोटरी क्लब अफ बुटोलसँगै यस क्षेत्रमा सक्रिय रहेका रोटरीयनहरूको बाक्लो उपस्थिति रहेको सचिव शिव गेवालीले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।